पूजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई नि।
पूजनजी, आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बताइदिनुहोस्।
म अहिले म्युजिक भिडियो अनि मुभीहरूको स्क्रिप्टहरू नि आइरहेछ, अनि त्यसैमा।
सुन्नमा आएको छ हिरो नम्बर वानमा जयकिशनजीले यहाँलाई लिने भन्ने कुरा गर्नुभएको छ। यहाँले भन्नुभएको छ नभए 50-50 हो भनिराख्नु भएको छ, कुरा के हो बताइदिनुहोस् न।
त्यस्तो मैले 50-50 भन्दा नि यस्तो भयो, सर मेरो कुरा भएको हो होइन, अनि मसँग चाहिँ फाइनल स्क्रिप्ट चाहिँ आइपुगेको छैन, अनि अब सरले चाहिँ मसँग सोलो हिरोइन हो भनेर भनिरहनु भएको छ। अनि कुरामा चाहिँ हो, अब काम भनेको अब एकदम प्रोफेसनल तरिकाले गर्नु पऱ्यो नि त, अब सल्लाहमा भएर भएन नि त। अब मैले गर्न सक्ने रहेछ भने गर्ने हो, अब मैले गर्नै नसक्ने गाह्रो रहेछ भने त मेरो कारणले गर्दा फिल्मलाई नि केही नराम्रो नभओस् भनेर फाइनल स्क्रिप्ट हेरेर 100% हुने भनेर मात्र बोल्छु भनेर मात्र।
भनेपछि भोलिका दिनहरूमा हुन पनि सक्छ, तपाईँ त्यो चलचित्रमा हुन पनि सक्नुहुन्छ अथवा अन्य हिरोनी पनि हुन सक्नुहुन्छ होइन?
त्यो त एकदम हो नि, किनभने अब जय सरसँग एकदम मलाई काम गर्ने पनि रहर छ, किनभने राम्रो काम गर्नुहुन्छ उहाँहरूले, अनि मलाई अफर दिनुभएको छ, त्यो कुरा म खुसी पनि लाग्छ एक त आफूलाई।
अहिलेलाई पूजन घिमिरेलाई अब त यहाँ एउटा मोडल पनि हुन्छ, तर अहिले पनि सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर।
पूजन घिमिरे भनेर चिनेको चाहिँ कुन म्युजिक भिडियो थियो सम्झिन सक्नुहुन्छ? अहिले दर्शकले चाहिँ एउटा यो मोडल हो अथवा पूजन घिमिरे है भनेर बाटोमा हिँड्दाखेरि चाहिँ एउटा चिन्ने कुन गीत सम्झिन सक्नुहुन्छ यहाँले, छ त्यस्तो?
मलाई चाहिँ सायद अब सेल्फी हान्दै रामजी खान सरसँगको र मलाई तोरी पहेँलै भन्नेसँग त्यो गीतले होला सायद मेक्सम खातीको, किन भन्दाखेरि त्यो गीतमा मलाई राम्रो पनि देखेको थियो भनेर भन्नुहुन्छ होइन सबैले। अनि यो फिल्डको मान्छेहरूले अनि चाहिँ मलाई यही गीतबाट चाहिँ नोटिस भएको, तिमी मैले तिम्रो यही गीत हेरेको थिएँ, कस्तो राम्रो गरेको थियो हो त्यो चाहिँ भन्नुहुन्छ, त्यही भएर सायद यही गीतबाट होला।
लगभग 22वटा त्यो म्युजिक भिडियो खेल्नु भएको छ, फिल्मका कुराहरू पनि चलिरहेको छ होइन?
हजुर।
अब फिल्ममा प्रवेश पनि गर्दै हुनुहुन्छ, गर्ने क्रममा हुनुहुन्छ। यो अभिनयलाई, मोडलिङ पेसालाई, फिल्म त गरिसक्नु भएको छैन होइन, कसरी हेर्नुहुन्छ? सुरुमा म्युजिक भिडियो गर्दा आज यहाँ 22वटा म्युजिक भिडियो खेलिसक्दाखेरि आफूलाई त्यो कलाकारितामा म्युजिक भिडियोको एउटा मोडलको रूपमा आफूलाई कहाँ पाउनुहुन्छ?
मलाई के भन्ने, अब म बल्ल सुरु हो मेरो, त्यस्तो यहाँ पुगिसकेँ म यो गरिसकेँ भनेर म मक्ख पर्ने बेला पनि भएको छैन। अब एक त म आफूलाई एकदम भाग्यशाली ठान्छु, किन भन्दा मैले धेरै स्ट्रगल गर्नु परेको छैन। अब बल्ल अहिले आएर चाहिँ अब चाहिँ गर्ने हो कि भन्ने सोच आएको छ, बल्ल त्यो स्ट्रगल गर्दैछु र अहिले चाहिँ मलाई चाहिँ आफू जिरो हुने के बल्ल स्टार्टिङ गर्ने फेज हो, त्यही जस्तो लाग्छ आफूलाई।
पहिलेको तुलनामा आफूले पहिलो म्युजिक भिडियो हेर्दा र आज 22वटा म्युजिक भिडियो खेल्दाखेरि कतिको फरक पाउनुभयो, कति कमी कमजोरी भेटाउनु भयो आफूमा?
त्यो मैले धेरै पाएँ, किनभने मलाई पहिला क्यामेरामा कसरी फेस गर्ने भन्ने कुरा पनि थाहा छैन र अहिले मलाई मेरो कुन साइड हुन्छ नि, अब आफूलाई कस्तो गर्दाखेरि राम्रो देख्छ, मलाई इभन मेकअपहरूमा पनि त्यस्तो केही पनि थिएन, जसले जस्तो गर्छ हुन्छ भनेर मैले फर्स्ट टाइम गर्दाखेरि त्यसरी गरेको थिएँ। अहिले सबै कुरा बिस्तारै बिस्तारै थाहा हुँदै गयो, कति कुराहरू आफूलाई थाहा हुन पनि बाँकी छ र अहिले चाहिँ म धेरै उहरू पाउँछु कि धेरै चेन्ज।
यो मोडलिङ फिल्ड तपाईँले सुन्नुभएको मोडलिङ फिल्ड र अहिले आफूले 22वटा खेल्दाखेरि कस्तो रहेछ त यो मोडलिङ फिल्ड भन्ने कुरा?
अब यस्तो हो, मैले चाहिँ अब हुन त मैले नराम्रो कुराहरू म त बल्ल सुरु गरेर मैले धेरै कुराहरू बुझिसकेको नि छैन होइन, बुझ्ने क्रम जारी छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ मान्छेहरूले भन्छ नि यो नराम्रो या भन्छ नि अब यस्तो रहेछ उस्तो रहेछ, केटीहरूलाई यस्तो गर्छ उस्तो गर्छ भन्ने कुराहरू मैले सुन्थेँ, तर आफूलाई चाहिँ होइन अहिलेसम्म त्यस्तो चाहिँ नराम्रो चाहिँ भएको छैन, किन भन्दाखेरि मसँग राम्रो मान्छेसँगको लिङ्क भएको कारणले पनि होला। अनि त्यही कारणले गर्दाखेरि मैले चाहिँ त्यस्तो कुरा चाहिँ सुन्दा नै सुनेको छैन, हुन्छ नि आफूले फेस गर्नु परेको छैन र गर्न पनि नपरोस् भन्छु।
के छ अब म्युजिक भिडियोमा अथवा कलाकारितामा मलाई यस्तो टाइपको भयो भने केही चाहनाहरू छ कि म्युजिक भिडियोमै यस्तो टाइपको गीत आयो भने गर्थेँ, गर्न मन लागेको थियो, फिल्ममा पनि मलाई यस्तो अब नव कलाकार सङ्घर्ष त गर्दै हुनुहुन्छ, डेब्यू हुने पनि ठुलो कुरा हो, तर पनि म्युजिक भिडियोमा चाहिँ के छ यस्तो मेरो सिन भइदियो, यस्तो टाइपको गर्न मन छ भने के छ इच्छा चाहना?
हजुर हो, मलाई त्यस्तो यो टाइपको गर्न पाइदियो हुन्थ्यो, म यो गरेर यसरी गर्छु भन्ने त्यस्तो चाहिँ छैन। तर मैले सेन्टी गीतहरू चाहिँ धेरै गरेको छैन। मलाई चाहिँ एकदम इमोसनल टाइपको, मैले रुन सक्छ कि सक्दैन रहेछ, आफूलाई कस्तो देख्दो रहेछ भनेर त्यस्तो गीतमा चाहिँ ट्राई गर्नु मन लाग्छ, त्यही नै हो। तर मलाई जस्तो आउँछ हुन्छ नि, अब सबै गीत राम्रो हुन्छ होइन, आफूलाई आउनु मलाई गीत गाउन आउँदैन, त्यही भएर मलाई चाहिँ अरूले गाएको कुराहरू म एकदम एप्रिसिएट गर्छु, मलाई सबैले गाएको राम्रो लाग्छ, त्यही भएर म जस्तो हुन्छ नि सबै प्याटर्नको नै राम्रो लाग्छ, त्यही भएर मलाई ए यो गर्न पाएँ म यस्तो हुन्छु त्यस्तो भन्ने चाहिँ छैन।
पूजन घिमिरेले अब सुरुमा खेल्दाखेरि के कस्तो पारिश्रमिक लिनुभएको थियो त्यो आफ्नो ठाउँमा छ होइन?
हजुर।
आज 22वटा म्युजिक भिडियो खेल्दाखेरि अब कुनै म्युजिक भिडियो निर्देशकले अब गायकहरूले चाहिँ अब पूजन घिमिरे लिन्छु भन्दाखेरि चाहिँ यहाँले कतिसम्म पारिश्रमिक आफ्नो तोक्नु भएको छ अथवा सहमतिमा गर्दै अब गर्नुहुन्छ के छ?
अब यस्तो हो, पारिश्रमिक भनेर हुन्छ नि त्यो तोकेर यति नै लिन्छु म, यो नभइकन म गर्दै गर्दिनँ भन्ने मेरो त्यो बेला पनि आइसकेको छैन। एक त मैले काम गर्ने भनेको लिङ्कले पनि हो, कोही दाई भनेर बहिनी भनेर मलाई गीत दिनु पनि हुन्छ होइन। अब दाजुभाइमा त्यो सम्बन्ध, त्यो कामको सम्बन्धभन्दा अर्को सम्बन्ध पनि हुन्छ नि त, आफ्नो नाता दाजुबहिनीको नाता, अब कोहीसँग अर्कै साथीभाइको नाता हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो यही नै गर्नुपर्छ, म योभन्दा थोरै घटाएँ भने मेरो लेभल घट्छ भन्ने त्यस्तो बेला चाहिँ मेरो आइसकेको छैन। अब कुनै कुनै बेलामा मैले कम्प्रोमाइज गर्नुपर्छ होइन, मैले गर्दाखेरि केही राम्रो हुन्छ भन्दाखेरि म त्यो पनि गर्छु र कुनै कुनै बेलामा अब मैले लिनै पर्छ, मेरो पनि एकदम अब मैले पनि सधैँ उ गरेर गर्ने पनि कुरा हुँदैन नि त, आफू उसमा गएर, त्यही भएर मैले यति लिनुपर्छ भने त्यो अरूले पनि मलाई नराम्रो तरिकाले के हुन्छ नि, अब त्यस्तो मलाई घाटा हुने गरेर कसैले पनि गर्नु भएको छैन, मलाई नराम्रो हुने गरेर, त्यही भएर त्यस्तो पारिश्रमिक यही नै हो भनेर चाहिँ त्यस्तो भन्ने बेला चाहिँ आएको छैन जस्तो लाग्छ मलाई।
यहाँसम्म आइपुग्दाखेरि पूजन घिमिरेलाई के लाग्छ, आफ्नो सौन्दर्यताको कारणले उहाँहरूले म्युजिक भिडियो डाइरेक्टरहरूले यहाँलाई खेलाउनु भएको हो कि अथवा एक्टिङ भएर यसमा केही छ है भनेर लिनुभएको छ, के लाग्छ यहाँलाई चाहिँ आफ्नो ओपिनियन?
अब यस्तो हो, सुरुमा त मलाई त के लाग्छ भन्दाखेरि मान्छेको हेर्दाखेरि जसले जे जे भने पनि सुरुमा हेर्ने भनेको अनुहारमै हो जस्तो लाग्छ होइन। दर्शकहरूले पनि हुन्छ नि त, पहिला अनुहारमै हेर्छ होइन, अनि हेरेपछि बल्ल एक्टिङतिर जान्छ, त्यही भएर दुइटै कुरा हुनुपर्छ जस्तो लाग्छ होइन। हुन त कसैको अब एक्टिङ एकदम पर्फेक्ट भएर होइन त्यो फेसलाई हेर्नै नपर्ने पनि हुन्छ, तर मलाई चाहिँ म दुइटै कुरामा ठिकै ठिक्क छु, त्यही भएर नै होला जस्तो लाग्छ।
सो नेपाल आइडलको सिजन 2 मा झक्कड बहादुर जुन एउटा पार्टिसिपेन्ट भएर जानुभएको थियो, आइडलमा जे जस्ता कुरा भए तापनि उहाँ एउटा कलाकारितामा प्रवेश गरेर म्युजिक भिडियोदेखि धेरै सिरियलहरू पनि खेल्नु भएको छ, तपाईँले पनि खेल्न पाउनु मौका पाउनु भएको थियो, विष्णु सापकोटा झक्कड थापासँग खेल्नुभएको थियो।
हजुर हजुर, भिडियो।
कस्तो रह्यो अनुभव र दर्शकले कस्तो रेस्पोन्स दिनुभयो उहाँसँग खेल्दाको, त्यो त्यसले तपाईँलाई कतिको सपोर्ट गर्यो?
अब एक त हर्के हलदार दाई भनेको एकदम राम्रो अभिनय गर्ने होइन, अनि माथि नै अब हामीभन्दा एकदम धेरै सिनियर दाई हो, अनि उहाँकोसँग मेरो कम्पेयर गर्नै मिल्दैन। मैले उहाँसँग काम गर्नु भनेको मेरो लागि पनि एकदम ठुलो कुरा हो। त्यही माथि झक्कड दाई होइन, त्यसै त सबैले माया गर्नुभएको हो नि त, झक्कड दाईलाई त सबैले रुचाउनु भएको, अनि त्यही भएर मैले त्यसमा गर्नु पनि मेरो लागि एकदम ठुलो कुरा भयो। मैले एक त कमेडी भन्ने टाइपको त्यस्तो गीतहरू गरेको थिएन, अनि त्यसमा गरिसकेपछि मलाई पनि लाग्यो मैले पनि गर्न सक्दो रहेछ यस्तो टाइपको जस्तो लाग्यो। अनि त्यही नै हो, मैले केही कुरा सिक्ने मौका पाएँ दाईहरूसँग, रमाइलो भयो, त्यही नै हो।
के छ आगामी योजना पूजन घिमिरेजीको चाहिँ?
अब यस्तै हो, अब भिडियो अब बिस्तारै बिस्तारै मुभीहरूको नि कुराहरू आएको छ, अनि अब मुभीहरू हेरौँ अब के हुन्छ।
कलाकारितामै जीवन व्यतीत गर्ने विचार छ अथवा यसलाई केही बनाएर पछि केही छ योजना यहाँ?
अब यस्तो हो, मेरो चाहिँ के हो भन्दाखेरि होइन, म यो कलाकार यो भएन भने म मर्छु, मेरो यो पनि छैन, मेरो यो पनि छैन, मेरो यही नै हो। अब म यो भएन भने चाहिँ म मर्नुपर्छ, मैले मेरो केही बाटै छैन, त्यस्तो चाहिँ छैन। अब म अब केही भएर होइन पछिको दिनमा के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन होइन त्यो कुराहरू। त्यही भएर अब सकेसम्म चाहिँ गर्छु, आफ्नो ऊ पनि हो रहर, आफूलाई मन लागेको कुरा, अनि आफू पनि क्यामेरामा खुसी हुन सक्ने। अब अलिकति भए नि सिकिसकेछ नि त मलाई, अब सजिलो अरू कामभन्दा त अब यही सजिलो हुन्छ नि त, एक त आफूलाई पनि रमाइलो लाग्छ, त्यही भएर हो। अब हेरौँ के हुन्छ, कहाँसम्म लैजान्छ भाग्यले।
हुन्छ, हामीले बोलाइएको समयमा यहाँ आइदिनु भयो, यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।